दर्शकवृन्द नमस्कार, म गणेश राई। आज सन् 2018 अप्रिल 1 तारिकका दिन, तदनुसार 2074 साल चैत 18 गतेका दिन म एकजना यस्तो व्यक्तित्वसँग छु जो साहसिक महिला हुनुहुन्छ, देउराली चाम्लिङ। म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार बहिनी।
नमस्ते।
उहाँ हुनुहुन्छ सगरमाथा आरोहणका लागि तयार गरिराख्नु भएको र तयारीमा जुट्नु भएको छ। उहाँ किराँत राई महिलामा उहाँको सफलताको चुमिसक्नुभयो भने किराँत राई महिला मध्येमा पहिलो सगरमाथा राई आरोही रहनुहुनेछ। म देउराली चाम्लिङको परिचय देउराली चाम्लिङबाटै लिन चाहन्छु बहिनी। हजुर।
हजुर, मेरो नाम देउराली चाम्लिङ हो। मेरो जन्म पाँचथर जिल्ला यासोक गाविस वार्ड नम्बर 9 खाल्डे हो। पछिल्लो गाउँपालिका नामाकरणपछि चाहिँ कुमाई गाउँपालिका 1 बोल्छ। मेरो बाबा हेमन्त चाम्लिङ, आमा तारादेवी लाउतीको कान्छी छोरी हो।
हजुर, हामी त पत्रकार देउराली चाम्लिङ मात्र सुनिरहेको, अहिले सगरमाथा आरोही हुन लाग्नु भएको छ। यो आरोहणको तपाईँको जोस कसरी पलायो, कसरी यो आँट आयो, यसबारेमा अलिकति इच्छा कसरी गर्नुभयो, यो बारेमा अलिकति जानकारी पाउँ।
इच्छा चाहिँ कस्तो भने म गाउँमा जन्मेर गाउँमा हुर्केको, अनि गाउँमा चाहिँ अब घाँस दाउरा गर्ने होइन, उकाली ओह्रालो भारे बोक्ने, त्यो हाम्रो लागि चाहिँ सामान्य हो। अनि हाम्रो त्यो दैनिकी नै हो। अनि त्यस्तो गर्दा म चाहिँ अब घुम्न मन पराउने, अलिकति त्यस्तै टाइपको डुल्न मन पराउने, मैले राफ्टिङ गरेँ, बन्जी गरेँ, प्याराग्लाइडिङ, यस्तो गर्दाखेरि अनि त्यो गरिराख्दाखेरि मलाई गर्न आयो। र खास यसको जड भने चाहिँ म सानो हुँदाखेरि अहिले सम्झिँदा चाहिँ पासाङ नर्मु शेर्पा हुनुहुँदो रहेछ होइन। त्यो बेला त मलाई थाहा थिएन, म बच्चा थिएँ। अनि त्यो पत्रिका पढेर हाम्रो मम्मीले भन्नुहुन्थ्यो कि मान्छे जन्मिँदा कोही पनि अजम्बरी हुँदैन, तर यो शेर्पेनी चाहिँ अजम्बरी भयो है, मान्छेको चोला भएपछि यस्तो हुनुपर्छ अजम्बरी, शेर्पेनी चाहिँ अजम्बरी भयो भन्नुहुन्थ्यो कि यो के रहेछ अजम्बरी भनेर त्यो बाल मस्तिष्कमा त थियो, तर पछि बुझेपछि उहाँ चाहिँ के हो भनेर बुझेँ। अनि त्यस पछाडि मलाई पनि सगरमाथा चढौँ चढौँ लाग्यो। अनि अहिले चढ्नेको तयारीमा हो। र मैले 5-6 वर्ष अगाडि पनि प्रोसेस चाहिँ गरेको थिएँ, तर त्यो बेला चाहिँ कस्तो भयो भने आर्थिक रूपले म सक्छु भन्ने मलाई थिएन, किनभने अहिले पनि म आर्थिक रूपमा त सक्षम भएर होइन, सबै नेपाली दाजुभाइ दिदीबहिनी आफन्तहरूलाई सहयोग मागेर नै तयारी गरिराखेको हो। र गत नोभेम्बरमा हामीले दोलखा जिल्लाको रामदुङमा 2वटा हिमाल चढ्यौँ। रामदुङ चाहिँ 5925 मिटर र यलुङ्री चाहिँ 5630 मिटरको थियो।
हजुर, जम्मा तपाईँहरूको टोली चाहिँ अलिकति धेरैजना छ भन्ने छ, पत्रकार महिला मात्रै हुनुहुन्छ भन्ने छ, कतिजना हुनुहुन्छ यहाँहरू?
हजुर, अहिले हामी 5जना छौँ, तर सुरुमा हामी 13जना थियौँ। अनि केही साथीहरूले चाहिँ फ्यामिलीबाट पर्मिसन मिलेन, अनि केही साथीहरू चाहिँ इन्डिभिजुअल जाने भनेर तयारी पनि गरिराख्नु भएको छ। टिममा चाहिँ अहिले हामी 5जना छौँ।
ए हजुर, को को हुनुहुन्छ नाम?
हजुर, एकजना म भए देउराली चाम्लिङ, अनि न्युज 24 टेलिभिजनको प्रिया लक्ष्मी कार्की, राष्ट्रिय समाचार समितिको रोसा बस्नेत हुनुहुन्छ, जो यो टिमको हाम्रो कन्सेप्ट पनि उहाँको हो।
हजुर।
अनि नेपाल टेलिभिजनको रोजिता भट्टाचार्य, मेगा टेलिभिजनको कल्पना महर्जन।
हजुर, यो महिला मात्रै हुनुहुन्छ यसमा?
हजुर।
हजुर, यो टिमले तपाईँहरूको सामूहिक सन्देश चाहिँ के हो?
सन्देश भने चाहिँ हामी चाहिँ अब होइन कलम समाएर पत्रकारिता गरिरहेको, आइसेक्स पनि समाउन भन्ने त्यो सबैको इच्छा रहेछ क्या। अनि हामी यो अहिले जतिजना टिममा छौँ यही मिसनले भेट भएको। योभन्दा अगाडि हामी एकअर्काले कसैलाई पनि चिन्दैन थियौँ। अनि त्यो हाम्रो मनको हुन्छ नि, मनको कुनामा कहीँ त्यो सगरमाथाको दियो बलिरहेको रहेछ, अनि त्यो दियो चाहिँ एकअर्कामा सर्कुलेट भयो, अनि अहिले हामी टिममा छौँ।
हजुर, यो टिममा तपाईँहरूको अब सफल आरोहणले चाहिँ दिने सन्देश चाहिँ के हो?
सन्देश यो भने चाहिँ हिमाल त एउटा हामी चाहिँ कस्तो भने पितृ र प्रकृतिलाई पूजा गर्ने होइन, एउटा त्यो छ। अनि प्रकृति आफैमा समान छ, अनि महिलाले गर्न सक्दैन है भन्ने एउटा छ नि, तर गरिसक्नु जस्तो 64 वर्षको सगरमाथाको सफल आरोहणको इतिहासमा 26जना नेपाली दिदीबहिनीहरूले सफल आरोहण गरिसक्नु भएको छ। अनि पुरुष त धेरै हुनुहुन्छ दाजुभाइहरू, तर पनि महिलाले चाहिँ सक्दैन है भन्ने छ नि, होइन सक्छ, किनभने हिमाल आफैमा समान छ, प्रकृति आफै समान छ, प्रकृतिले त विभेद गर्दैन भन्ने त्यो पनि हो।
अब कहिले आरोहण गर्ने तपाईँहरूको मिति तय गर्नुभएको छ? अब सगरमाथातर्फ अहिले काठमाडौँमा हुनुहुन्छ।
हजुर।
हजुर।
हाम्रो पहिलेको आइटेनरी अनुसार त अप्रिलको 5मा हो।
हजुर।
तर हाम्रो चाहिँ प्राविधिक भनौँ अब अनेस्टली भन्दाखेरि चाहिँ हाम्रो यो आर्थिक रूपमा हामी सबल नभएको हुनाले अप्रिलको 16 मा जाँदैछौँ।
हजुर, कति लाग्ने रहेछ सगरमाथा आरोहणको लागि खर्च चाहिँ?
हामीलाई प्रति व्यक्ति 35 लाख अनि हाम्रो टिममा 1 करोड 75 लाख भएको छ र हामीले चाहिँ नेपाल सरकारलाई तिर्नुपर्ने दस्तुर मिनाको लागि निवेदन दिएका छौँ।
हजुर। हजुर। हजुर।
अब हेरौँ।
ए हजुर, अब यो तयारी गर्नुपर्दा के के तयारी गर्नुपर्दछ अलिकति त्यसको प्राविधिक कुराहरूमा सबै कुरा आर्थिक होला, भौतिक, मानसिक के के तयारी हुनुपर्ने रहेछ, त्यसमा चाहिँ तयारी चाहिँ के के चाहिने रहेछ तपाईँको अनुभव?
पहिले त अब इच्छालाई आर्टमा परिणत गर्नु पर्यो। त्यस पछाडि भनेको त सबैभन्दा पहिले चाहिँ मानसिक रूपमा तयारी हुनु पर्यो। त्यस पछाडि बिस्तारै अरू हुँदो रहेछ।
हजुर।
मानसिक रूपमा तयारी भइसकेपछि शारीरिक रूपमा तयारी हुन त्यति गाह्रो नहुँदो रहेछ।
हजुर।
त्यो चाहिँ मेरो अनुभव हो।
हजुर।
अनि हामीले काठमाडौँमा पहिले वाल क्लाइम्बिङ गऱ्यौँ, त्यस पछाडि रोप एसएसको ट्रेनिङ गऱ्यौँ, अनि रक क्लाइम्बिङ गऱ्यौँ र हिमाल तालिम नै भनेको चाहिँ नोभेम्बरमा हामी 25 दिनको तालिम गरेका थियौँ।
हजुर। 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 हजुर।
दोलखा जिल्लाको रामदुङ र यलुङ्गे दुईवटा हिमाल चढेर।
हजुर। अब यो टिमले आफ्नो सफल आरोहण गरिसकेपछि नेपाली जनमानसमा के सन्देश जान्छ अथवा पत्रकारिता जगतमा के सन्देश जान्छ?
पत्रकारिता जगतमा यो सन्देश भन्दाखेरि पनि पत्रकारिता मात्रै गर्ने होइन भन्दाखेरि पनि अब आफ्नो आफ्नो इच्छाको कुरा हो पहिले कुरा त होइन।
हजुर।
अनि कलम समाउने हातले आइसक्स पनि समाउन सक्छ भन्ने हो।
हजुर।
हुन त योभन्दा अगाडि होइन दुईजना पत्रकारहरूले सफल आरोहण गरिसक्नु भएको छ, जस्तो अब शैली बस्नेत अनि हाम्रो आङ छिरिङ शेर्पाज्यूले पनि गरिसक्नु भएको छ।
हजुर। हजुर।
हामी के भन्यौँ भने उहाँहरूबाट प्रभावित भएर पनि यो आरोहणको लागि अगाडि बढेका हौँ।
हजुर।
र समाजले भन्दाखेरि चाहिँ जस्तो हामी चाहिँ कि तिमीले यो गर्न सक्दैनौ है, तिमीले यो गर्न सक्दैनौ, तिमी महिला हो, तिमी यो जातको हो, तिमी यो क्षेत्रको हो, यो धर्मको हो भन्ने विभिन्न कुरा छ नि।
हजुर। हजुर।
मैले अगाडि भनेको थिएँ प्रकृति त आफैमा समान छ, हिमाल आफैमा समान हो, हिमालले त सबैलाई समान व्यवहार गर्छ नि त, दिन्छ नि।
हजुर।
अनि त्यो भएर चाहिँ हामीबाट कसैले प्रेरणा लिएर कसैले होइन एकजना प्रभावित भएर गर्नुभयो भने पनि मेरो लागि चाहिँ त्यो ठुलो कुरा हो।
हजुर। हजुर। अघि अलिकति कुरा गऱ्यौँ, तयारीको क्रममा देश विदेशबाट तपाईँहरूले आर्थिक सहयोग चाहिँ कति, कसरी, को कोले, कहाँ कहाँ, कुन कुन निकायले गर्नुभएको छ, त्यसबारे सहयोगको बारेमा अलिकति कुरा। हजुर।
हजुर, सहयोग भन्न चाहने चाहिँ व्यक्तिगत रूपमा पनि गर्नुभएको छ होइन, संस्थागत रूपमा, अनि देश विदेशमा रहनुभएका जस्तो अब युकेबाट आदिवासी जनजाति महिला महासङ्घबाट, त्यस पछाडि पाँचथर युके सेवा समाजले गर्नुभएको छ, फोनिज युकेले गर्नुभयो, अनि त्यस्तै अन्य विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ।
हजुर। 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 हजुर।
जस्तो अब किराँत राई यायुखा कतारबाट पनि चाहिँ अब सहयोग गर्ने कुरा भइरहेको छ।
हजुर।
त्यसमा चाहिँ फोनिज हङकङबाट अनि गामाई चिमेन दिदीबहिनीको हङकङको समूहबाट पनि उहाँहरूले गर्ने भनेर चाहिँ प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
हजुर। हजुर। अब तपाईँ पारिवारिक रूपमा सांस्कृतिक चेतनासहित अगाडि बढ्दै हुनुहुन्छ। किराँत र याखाको झन्डा, किराँत चामलिङ राई खाम्बातिमको झन्डा लिएर जाँदै हुनुहुन्छ होइन?
हजुर।
यसमा चाहिँ तपाईँलाई कस्तो अनुभव भइरहेछ, त्यो चाहिँ कसरी लिनुभएको छ, त्यो त्यसरी जाँदाखेरि के सन्देश जान्छ, तपाईँलाई चाहिँ के लाग्छ?
हजुर, म किराँत राई यायुखाको झन्डा अनि किराँत राई विद्यार्थी सङ्घको झन्डा र किराँत राई चाम्लिङ खाम्बातिमको झन्डा लैजान्छु भनेर मैले उहाँहरूलाई पनि भनेको छु र उहाँहरूबाट संस्थागत रूपमा नै मलाई हस्तान्तरण पनि भइसकेको छ।
हजुर। हजुर।
म चाहिँ किनभने म राई समुदायमा जन्मेँ अनि किराँत राई यायुखा भनेको सम्पूर्ण राईहरूको साझा र एकमात्रै सङ्गठन हो।
हजुर। हजुर।
त्यो भएर अनि किराँत राई विद्यार्थी सङ्घमा चाहिँ म 9-10 वर्ष साङ्गठनिक रूपमा आबद्ध भएर काम गरेको हो र म चाम्लिङ भएको हुनाले खाम्बातिमको झन्डा लान लागेको।
हजुर। हजुर। अनि किराँत राई पत्रकार सङ्घको भूमिका चाहिँ कस्तो रह्यो तपाईँको, कस्तो तपाईँ त्यसमा पनि रहनुभयो नि?
हजुर, किराँत राई पत्रकार सङ्घमा पनि म आबद्ध भएँ अनि अहिले पनि मैले सहयोगको लागि निवेदन पनि दिएको हो। त्यस्तो रेस्पोन्स राम्रो भइरहेको छैन, तर त्यसमा केही पनि गुनासो छैन।
अब हजुर। अब तपाईँको पत्रकारिताको करियर चाहिँ कति वर्ष भयो तपाईँको पत्रकारिता?
मैले 2056 साल वैशाखबाट धरानको ब्लास्ट टाइम्स दैनिकबाट एज अ रिपोर्टर भएर काम सुरु गरेको, सिकेको।
हजुर। पक्कै पनि तपाईँको यात्रा सफल रहने कामना त सबैले गर्नु नै पर्छ। तपाईँको यात्रा धेरै शुभ रहोस् भन्न चाहन्छु। र तपाईँसँग अलिकति म पनि दर्शकवृन्द, म पनि देउराली चाम्लिङ जो सगरमाथा आरोहण क्रममा हुनुहुन्छ उहाँसँग म पनि मेरो अनुहार देखाउन चाहन्छु। हस् बहिनी, म तपाईँसँग देखिन चाहन्छु।
हस्।
हस् बहिनी, नमस्ते बहिनी, धेरै धेरै शुभकामना छ।
नमस्ते।
तपाईँको सफल यात्रा सफल रहोस् र तपाईँको गन्तव्य पुगेर सकुशल फर्केर आउनुहोस्, मेरो शुभकामना छ।